नमस्कार साथीहरू, एकपटक भागवत सुन्दरी साध्वी देवी प्रतिभाज्यूलाई सुनौँ है त।
पति के वस्त्र धोने वाली माताएं एक बार जरूर सुने, ध्यान से सुनिएगा। और जो माताएं पति के वस्त्र धोती हैं ना, वो माताएं इस वीडियो को पूरा देख लीजिएगा। देखिए, शास्त्र कहता है पति का सेवा करना नारी का धर्म है। पति पत्नी का रिश्ता एक ऐसा रिश्ता होता है जहां पर एक दूसरे की हर दुख, हर परेशानी समझ लिया जाता है। अब जो माताएं पति की सेवा नहीं करती वो भी देखें और जो सेवा करती हैं वो भी देख लीजिएगा। पति का सेवा करना पत्नी का धर्म है। पति जैसा कह दे वो पत्नी को कर लेना चाहिए। कहा जाता है कि जब पति घर से बाहर जाए और बाहर काम से घर में वापस आए तो पत्नी का कर्तव्य बनता है, कुछ भी काम कर रही हो, अपने घर की सफाई कर रही हो, भोजन बना रही हो, कुछ भी कर रही हो तो थोड़ा सा पति के पास में जाएं और जलपान कराएं और भोजन की व्यवस्था कर दें। ये पत्नी का कर्तव्य होता है। अगर पति ऑफिस जाने लगे तो पत्नी का कर्तव्य होता है कि उनके लिए सुंदर वस्त्र दें, वस्त्र धो भी सकते हैं और पति के लिए आप सुंदर वस्त्र प्रेस करके दे दें।
नमस्कार साथीहरू, अहिले भर्खर हामीले सुन्यौँ साध्वी देवी प्रतिभाज्यूलाई सुन्यौँ। उहाँले अहिले भर्खर भन्दै हुनुहुन्छ कि पतिको सेवा गर्नु नै पत्नीको मुख्य धर्म हो भनी भन्दै हुनुहुन्छ। यो हिन्दू धर्मशास्त्र अनुसार यो कुरा जायज छ भनेर उहाँ भनिरहनु भएको छ। के हो त वास्तवमा के पत्नीको स्त्रीधर्म भनेको के हो? भागवत पुराणमा के लेखिएको छ त्यो चिज हामीले अहिले जान्ने कोसिस गर्नेछौँ। त्यस स्कन्धको वास्तव हामीले अहिले भागवत पुराण 25, 26 र 27लाई विशेष हामीले फोकस गरेर यो कुरा हेर्नेछौँ।
11औँ च्याप्टरको।
जसमा भनिएको छ पत्नीको धर्म भनेको पतिलाई देवता मान्ने वा पतिव्रत स्त्रीहरूको लागि पतिको सेवा गर्नु, सधैँ पतिको अनुकूल रहनु, पतिका बन्धुहरूमा पतिले जस्तै व्यवहार गर्नु र पतिले धारण गरेको नियम आदिलाई धारण गर्नु स्त्रीको मुख्य धर्म हो या पत्नीको मुख्य धर्म हो। यो चाहिँ 25 नम्बर श्लोकले भनिरहेको छ। भने 26 नम्बर श्लोकले के भन्छ भने फेरि पतिव्रता स्त्रीले सधैँ कपडा आदि धोएर वस्त्र र आभूषणले सजिएर रहनु र सधैँ घर आँगनलाई लिपपोत गरी र बढार कुढार गरी सफा राख्नु, पतिका नाना प्रकारका इच्छा पुरा गर्नु र विनयपूर्वक काम गर्नु, संयमित बन्नु, पतिका साथ सधैँ साँचो र प्रेमपूर्वक मिठो वाक्य बोल्नु तथा बेला बेलामा पतिको सेवा गर्नु नै पतिव्रता स्त्रीको स्त्रीधर्म हो भनेर 26 नम्बर श्लोकले भन्ने गर्दछ, 26 र 27 नम्बर श्लोकले। यस कारणले यहाँ भन्न खोजेको कुरा के भने उहाँहरूलाई जसरी जुन आरएसएसको एजेन्डामा स्त्रीलाई नै प्रयोग गरेर स्त्री माथि पितृसत्ता लाद्ने जुन एकदम कुटिल चाल चलिँदैछ, यो नेपाली समाजमा बहुत खतरनाक स्थिति पैदा गर्ने स्थिति आइरहेको छ। संस्कृतिको नाममा, धर्मको नाममा महिलालाई यसरी पतिको सेवा गर्नु नै पत्नीको स्त्रीधर्म हो, त्योभन्दा बढी सोच्नु हुँदैन भन्ने खालको जुन मानसिक गुलाम बनाउने जुन खालको एउटा सेवक पुरुषको सेविका बनाउने जुन खालको कुचेष्टा गरिँदैछ, यो हाम्रो समाजलाई फेरि पुरानो मोडेलमा धकेल्ने कोसिस गरिँदैछ। एकदम आज्ञाकारी सेवक जो यसम्यान पुरुषको लागि सधैँ जे कुरा भने पनि शिरोधार्य होस् भन्ने खालको स्थिति पैदा गर्ने खालको जुन खालको पतिव्रता स्त्रीको लागि एउटा नियम, जुन नियममा बाँध्ने, सामाजिक नियममा बाँध्ने, धर्मशास्त्रको नियममा बाँधेर पतिदेवको सेवा गर्ने जुन खालको चलनले जुन खालको नियम सुरु गरिँदैछ, यो बहुत खतरनाक छ। यो त अघि मैले तपाईँलाई पढेको त त्यो नेपाली नेपाली भर्सनको हो, जुन चाहिँ एकदम प्रस्तुत गरिएको छ। वास्तवमा के लेखिएको छ त, जुन भारत गोरखपुरबाट प्रकाशित संस्करणमा के लेखिएको छ भने, पति की सेवा करना, उसके अनुकूल रहना, पति के संबंधियों को प्रसन्न रखना एवं सर्वदा पति के नियमों को रक्षा करना। मतलब पतिको सेवा गर्नु, पत्नी र उनको अनुकूल रहनु, र पतिको जुन शाखा सन्तान छन् उनीहरूको रिलेसनलाई प्रसन्न राख्नु र सर्वदा सधैँभरि पतिको नियमको रक्षा गर्नु, पतिव्रत गर्नु चाहिँ पतिलाई ईश्वर मान्ने, ये पति को ही ईश्वर मान्ने वाली पतिव्रता स्त्रीको के धर्म है भनेको पतिलाई ईश्वर मान्ने पतिव्रता स्त्रीको लागि यो धर्म हो, पतिको स्त्रीधर्म हो। अथवा साध्वी स्त्री, यो 26 नम्बर श्लोकले भन्छ, साध्वी स्त्री को चाहिए कि झाड्ने, बुहार्ने, लिपके तथा चौका पुर्ने आदिको घर से, घरको लागि चाहिँ जसले झाडु पुछा गर्ने, लिप्ने, पोत्ने, चुलो चौका गर्ने र त्यो चाहिँ घरको लागि, तर आफ्नो शरीरको लागि चाहिँ मनोहर वस्त्र भूषण से अलङ्कृत गरे भनेको आफ्नो लागि र घरको लागि दुवैलाई साफ सुथरा राख्ने, वस्त्रभूषण गर्ने चाहिँ काम हो। र अर्को कुरा, सामग्रीको साफ सुथरी रखे, सबै सामग्रीलाई साफ सुथरा राख्ने। 27 नम्बर श्लोकले के भन्छ भने, अपने पतिदेव के छोटी छोटी इच्छाओं को समय के अनुसार पूर्ण गरे भनेको आफ्नो भन्दा पनि पतिदेवको छोटा छोटा बडा हैन, सानो ठुलो सबै प्रकारको इच्छा पुरा गर्नु स्त्रीको स्त्रीधर्म हो। र विनय, इन्द्रिय संयम, सत्य एवं प्रिय वचनों से प्रेमपूर्वक पतिदेवको सेवा गरे। कोही पतिदेवले केही जे भने पनि उसलाई वचन फर्काउनु हुँदैन। एकदम इन्द्रिय संयम भनेको एकदमै रिस रागलाई कन्ट्रोल गरेर सधैँ राम्रो मिठो बोलेर पतिदेवको सेवा गर्नु नै पत्नी धर्म हो भन्ने कुराको पुष्टि गरिरहेको छ। जुन हाम्रो लागि हामी यो कुरा यसरी धर्मको नाममा महिलालाई पुरा सामाजिक बन्धनमा बाँधेर गुलाम बनाउने जुन प्रक्रिया छ, यो हाम्रो लागि बहुत डेन्जर छ। यसले हाम्रो समाजलाई अधोगतितिर लानेछ। म के अनुरोध गर्न चाहन्छु भने नेपालका जुन तथाकथित क्रान्तिकारी महिला पुरुष सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने पितृसत्ता युरोपको जस्तो यहाँको पितृसत्ता सोलो डोलो टाइपको अमुक छैन। यहाँको पितृसत्ताको जड यिनै धर्मशास्त्र हुन्, भागवत होइन, पुराण, मनुस्मृति होइन, वेद, यी सबै धर्मशास्त्रहरू, गीता, यी सबै नै धर्मशास्त्र नै जड हुन्। त्यस कारणले यहाँको धर्मशास्त्र, यहाँको पितृसत्तालाई काउन्टर गर्नलाई ब्राह्मणवादी पितृसत्तालाई कन्ट्रोल नगरेर वा त्यसलाई काउन्टर नगरेर यहाँको पितृसत्ताको जरा हल्लिनेवाला छैन। त्यसैले सबै मिलेर यी चिजलाई भण्डाफोर गर्दै आफ्नो व्यक्तिगत स्वार्थ, सामाजिक स्वार्थ, पारिवारिक स्वार्थभन्दा माथि रहेर यहाँको ब्राह्मणवादी पितृसत्तासँग, मनुवादी पितृसत्तासँग जुझ्न जरुरी छ, त्यसलाई काउन्टर गर्नु जरुरी छ होइन। 1950मा भारतमा डाक्टर अम्बेडकरले जब मनुस्मृतिको नियमको विरुद्धमा जुन भारतीय संविधान उहाँको नेतृत्वमा लेख्ने काम भयो र स्पेसल्ली गरेर संविधान लेख्दा र त्यसपछि पनि जुन खालको महिला कोड बिल आयो होइन, जुन हिन्दू कोड बिल आयो, हिन्दू कोड बिल आइसकेपछि मनुस्मृतिको दण्डविधान अनुसारको नियम कानुन सबै तोडिए र त्यसपछि जुन लोकतान्त्रिक माहौल बन्यो र त्यो अनुसारको नियम कानुनहरू बन्यो र त्यो अनुसार बल्ल स्वतन्त्र महिलाहरू स्वतन्त्र भए र त्यसपछि सुरु भएको लोकतान्त्रिक प्रजातान्त्रिक सामाजिक न्यायमा आधारित शासन प्रणालीमा टेकेर आज महिलाहरूले सास फेर्ने दिन आएको हो।
र त्यो चिज यहाँ हाम्रा महिला दिदीबहिनीहरूले पनि बुझ्न जरुरी छ। त्यो नत्र अब जुन हिन्दू राष्ट्रको माग उल्टो गरिरहेका छन्, त्यो हिन्दू राष्ट्रको मागमा यदि हामी फस्यौँ भने फेरि हामी पुरै पुरै मनुवादीहरूको पन्जामा जानेछौँ। जातिवादी, मनुवादी, ब्राह्मणवादीको पन्जामा गयौँ भने यो देशको लागि त्योभन्दा बढी दुर्गति केही हुन सक्दैन। हस्, यो आजको लागि यसलाई गर्दा छोटो मिठो क्लोज गर्न चाहन्छु। यदि यस्तै खालका तथ्यगत रूपमा तपाईँहरूलाई ऐतिहासिक, दार्शनिक, समाजशास्त्रीय दृष्टिकोणहरूमा आधारित केही नयाँ चिजहरू, एउटा क्रिटिकल थिङ्किङ, ऱ्यासनल थिङ्किङवाला भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो हाम्रो फेसबुक च्यानल, हाम्रो फेसबुक पेज, फेसबुक पेजलाई इन्स्टाग्राम, ट्विटर, युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। र यसको अझ विस्तृत खालको भिडियो म युट्युबमा बनाउने छु। अहिलेलाई यत्तिकै र मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।